आज चाहिँ मलाई क्या अनिल सिंहको बारेमा गफ गर्न मन लाग्यो क्या, कुरा गर्न। राम स्कुल पढ्दाखेरि नि त्यो चक्का हुन्थ्यो नि क्यासेट, त्यो यत्रो यत्रो रिल भएको क्या, त्यो रिल भएको चक्का ल्याएर अनि दादाहरूले, मेरो त दुईवटा दाजु नि त दुबईमा बस्नुहुन्थ्यो, अनि यत्रो यत्रो त्यो चक्का लगाएर फेट्ट बिचमा यत्रो भुँडीतिर चाहिँ चक्का यसरी लगाउने खालको क्या, यत्रो गोलो खालको क्यासेट लिएर आउनुभएको थियो नि त दसैँमा आउँदा। अनि त्यो क्यासेट हो, त्यो गीत लगाउनु। फेरि मेरो दाजु र भाइ अनिल सिंहको यति ठुलो फ्यान है, यति ठुलो फ्यान। अहिले त अब फ्यान भनिन्छ, उतिखेर अनिल सिंहलाई यति मन पराउने, अहिलेसम्म पनि कति छ गीत, कति छ ती चक्का, कति हो कति क्या। अब अहिले त लाउने छैन नि त ठाउँ, अहिले त त्यो पेन ड्राइभ हो कि सेन ड्राइभ भन्छ नि त होइन, त्यस्तो थियो क्या। यति सुन्ने जुरुक्कै उठ्यो। दाजु त झन् ती अनिल सिंहको गीत लगाउने, अनिल सिंह त्यो एड्रिन खोइ के प्रधान हुनुहुन्थ्यो होइन, अनि त्यो सबिन राई है, यस्ता यस्ता निमा रुम्बा थुप्रै हुनुहुन्थ्यो कलाकारहरू क्या, राजु लामा, अनि पछि पछिबाट त सुगम पोखरेल। तर अनिल सिंहको चाहिँ विशेष गरेर गफ गर्न आएको म। अहिले अनिल सिंहको एउटा त्यहाँ अब मलाई अब साथीले अथवा कसले हो एकदमै तनाव दिएर मानसिक यातना भयो, मलाई टर्चर भयो, मलाई एकदमै मर्नु न बाँच्नु पारे भनेर जुन कुरा लेखिराख्नु भएको छ नि, यस्तो नगर्नु है, यस्तो गर्ने काम बन्दै गर्ने नै होइन नि। अनिल सिंह भनेको ब्रान्ड, आमामा ओल्ड is gold, थाहा छैन। अनि अर्को कुरो के भने नि, बोल्दा बोल्दै चड्किन्छ हौ। यो जुन जति पनि कन्सर्टहरू गर्नुहुन्छ नि हाम्रो आयोजकहरू, तपाईँहरूले क्या प्रत्येक ठाउँमा अनिल सिंहलाई चाहिँ एक एकचोटि बोलाएर उहाँलाई चाहिँ गीत गाउने मौका दिनुपर्छ है, अवसर दिनुपर्छ। किनभने हामी अनिल सिंहकै पालाको मान्छे हो, हामीलाई अनिल सिंहको गीत पनि मनपर्छ, सुगम पोखरेलको पनि मनपर्छ, सबिन राईको पनि मनपर्छ, नवीन के भट्टराईको पनि मनपर्छ होइन। अहिलेको नयाँ त नयाँ छँदैछ नि, जताततै छस् ती पुरानालाई पनि अगाडि ल्याउँ है। यसरी डिप्रेसन हुनबाट बचाउन जोगाउँ होइन। के छ के भएको हो भित्र होइन, त्यो मरिसके पछाडि ए यस्तो थियो दाइ, त्यस्तो थियो दाइ, त्यति बेर त हामीले यसो गीत सुनेको भनेर त भनेको चाहिँ मैले सुन्नु नपरोस् है। अनिल सिंहलाई ल्याउने, आमामामा मेरो जीवनको हरेक पानामा यो गीत है, आमामा ल पढ्दा पढ्दै कसैले मन पराए यसो एकचोटिदेखि दुईचोटि हेऱ्यो भने आमामा अनिल सिंहको गीत भित्रैबाट फुरिहाल्ने। स्कुल पढ्दाको उत्पात यो गीत सुन्दा। ल म त्यति भन्न आएको है। अनिल सिंह कहाँ हुनुहुन्छ होइन, तपाईँलाई धेरै धेरै सम्झना माया र यहीँबाट मैले नमस्कार गर्न चाहेँ। अब मैले जति पनि कन्सर्टहरू गर्नुहुन्छ नि अनिल सिंहहरूलाई बोलाउनु त हाम्रो पुराना पुराना गायकहरू गायिकाहरूलाई होइन, हामी त ए यो कुदेर आउँछौँ, कुरा बुझ्नुभयो नि। अहिले मात्रै अहिलेको त अहिले जताततै चलेका छँदैछन् नि, हाम्रो पुराना सर्जकहरूलाई पनि अगाडि ल्याउँ भन्न चाहन्छु म चाहिँ होइन, किनभने हामीलाई मजा आउँछ। अनि गुराँसको फेद मुनि सम्झनाको छाया, कति आनन्द आउँछ उतिखेर स्कुल पढ्दाको गीत है, कलेज पढ्दाको क्याम्पस जाँदा राम्रो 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 राम्रो, आफू त हिरोनी जस्तो लाग्थ्यो नि हौ। कोही आमामा अनिल सिंहको त छोडिदिन्न ल, हाम्रो घरमा त अनिल सिंह त गीत त जहिले रेडियोमा पनि जहिले क्या छ, दाजु त झन् बिहानदेखि बेलुकासम्म जतिखेर थुतुनामै त्यही अहिले पनि त्यही गाउँछ। ल मैले त्यति भन्न आएको, अनिल सिंहलाई हरेस खानु हुँदैन, हामी नेपाली जनता छ नि त, मरेका छैनौँ त, तर आफूलाई के लागेको छ बाहिर भन्ने मिडिया छ, मोबाइल छ होइन, ल्याउने के छ आफूलाई परेको समस्या भन्ने, मर्ने दुखी हुने भन्ने छैन त, एक बारको जिन्दगी रुने बिल्कुल होइन। ल मलाई यहाँ अहिले तपाईँको एउटा भिडियो आयो नि त, यत्तिकै दर्शकहरूको माझमा तपाईँको अनुहार हेरेँ, मलाई त एकदम भित्रबाट एकदमै मलाई एक कस्तो लाग्यो क्या, अनि दुःख लाग्यो, त्यही भएर म आएँ। त खुसी पनि लाग्यो, तपाईँ अलिकति मुभ अन भन्दैन, यो हुनुपर्छ क्या। उनीहरूलाई टर्चर दिएर भन्नुहुन्छ, के कारणले दियो त, छैन कानुनी ल्याउने नि कोठा घरमा घुँडा टेकाउने नि, हार खाएर हुन्छ, छोरो मान्छे पो हो त, छोरो न छोरी अहिले त सब एक से एक छन्। ल आफूले गल्ती गर्नु हुँदैन, नडराउनु नबिराउनु नबिराउनु नडराउनु। ल म यति भन्न आएको अनिल सिंहलाई होइन त, म त यो आयोजक अनिल सिंह सर है, यो आयोजकहरूले चाहिँ अब चाहिँ कन्सर्ट गर्दा चाहिँ अनिल सिंहलाई चाहिँ जसरी भए नि एउटा एउटा कन्सर्टमा चाहिँ हाजिर गराउनु पऱ्यो है त। ल म यति भन्न आएको, गएँ भात पकाउनु ढिलो भइसक्यो।